बोर्डर समस्याको बारेमा कुरा गरौँ। विशेष गरी प्रधानमन्त्री बालेन शाहजीले अस्ति संसदमा दिनुभयो अभिव्यक्ति कि नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि यो अलिकति विवाद र बहसको विषय बनेको छ। त्यस पछाडि चाहिँ नेपालको तराईको क्षेत्रमा जो क्रस होल्डिङ अकुपेसन जमिन चाहिँ यताउता हुन्छ त्यो विषय र हाम्रो लिपुलेख कालापानीको विषय एउटै हो भन्ने तरिकाले बहस भइरहेको छ। त्यो विषयमा कुरा गरौँ। ती दुईवटा विषय नितान्त फरक हुन्, एउटै होइनन्। कसरी एउटै होइनन्, कसरी फरक हुन् भन्ने बारेमा थोरै कुरा गरौँ। संयुक्त राष्ट्र सङ्घले हेग डिक्लेरेसन मार्फत दुई देशमा आउने सीमा समस्याहरूको बारेमा केही सुझाव दिएको छ। ती सीमा समस्याहरू विवादहरू कस्ता हुन्छन् र तिनलाई कसरी निवारण गर्ने भन्ने बारेमा उसले सुझावहरू दिएको छ। त्यो अनुसार सीमा समस्याहरू दुई प्रकारका हुन्छन्। एउटा अकुपेसन हुन्छ, एउटा क्रस होल्डिङ अकुपेसन हुन्छ। अकुपेसन भनेको एकतर्फी हुन्छ, वान साइडेड हुन्छ। एउटा देशले अर्को देशमा गर्ने, सीमाभन्दा अलिकति भित्र गएर अकुपाई गर्ने। जस्तै अब भारतले हाम्रा लिपुलेख, हाम्रो कालापानीमा सेना राखेको कति भइसक्यो, लिपुलेख हाम्रो दाबी गर्छ। अनि अर्को त्योभन्दा ज्वलन्त उदाहरण हेर्ने भने इजरायलले अब लगभग लगभग गाजा स्ट्रिप सम्पूर्ण खान थालिसक्यो। त्यहाँ अकुपाई गर्न लागेको धेरै भइसक्यो। अहिले बिस्तारै बिस्तारै गाजा स्ट्रिप अनि यो गाजा स्ट्रिप लगभग अब 52 to 73% अहिले चाहिँ अकुपाई गर्ने भनेर आदेश दिएका छन् नेतन्याहुले। अब त्यसलाई अकुपाई गर्छन्, त्यसपछि त्यसलाई संविधानमा चेन्ज गर्छन्, आफ्नो देशमा हाल्छन्। त्यो अकुपेसन भनेको, अकुपाई भनेको त्यसमा चाहिँ राज्यले गर्छ, सेना लागु हुन्छ, प्रहरी मार्फत हुन्छ, अनि अर्को चाहिँ प्रशासनिक निकाय मार्फत हुन्छ। त्यो विशेष गरी एकतर्फा हुन्छ, त्यसलाई भन्छ अकुपेसन। अर्को हो cross holding occupation. Cross holding अकुपेसनमा राज्यद्वारा हुँदैन। क्रस होल्डिङ अकुपेसन यो बोर्डर नजिक सीमा भएका क्षेत्रहरूमा जानी नजानी कहिले जमिन उता पर्ने, कहिले जमिन यता पर्ने। विशेष गरी यो चाहिँ यो अवधारणा जुन दुईवटा देशको बिचमा नदी छ, सिमाना नदीले छुट्याएको छ, त्यहाँ लागु हुन्छ। नदीले बाटो चेन्ज गर्दाखेरि होइन, वर्षायाममा नदी कहिले उता जान्छ कहिले यता जान्छ, त्यति बेला यता जमिन उता, उता जमिन यता पर्ने बेला। अनि जस्तो हाम्रो नेपालमा पनि नारायणी नदीले यो वर्ष चाहिँ उता भारत, अलि भारत च्यापे भने उता भारतीय जमिन यता पर्छ, अर्को वर्ष फेरि यता नेपालतिरबाट बढी च्यात्यो भने यता जमिन उता पर्छ होइन। त्यतिखेर आउने समस्यालाई भन्छ क्रस होल्डिङ अकुपेसन, सीमा पारीको बोकचलन भन्छ नि त्यो। अनि त्यो त्यसमा राज्यद्वारा गरिँदैन। अनि त्यहाँ चाहिँ यो प्रकृतिले यताउता पार्ने कुरो भयो। अनि अब यसलाई पनि संयुक्त राष्ट्रसङ्घको सुझाव अनुसार चाहिँ यो केही देशहरूले यसलाई चाहिँ एउटा थायी तरिकाले शान्तिपूर्वक यसलाई चाहिँ यस समस्याहरू समाधान गरिरहेछन्। जस्तो मेक्सिको र अमेरिका, जर्मनी र चेक रिपब्लिक, अनि त्यसै गरेर कोस्टारिका र निकारागुवा, यी दुईवटा देशको बिचमा पनि नदीहरू छन्। यिनीहरूको एउटा थायी संयन्त्र छ। त्यसले कसरी समस्या समाधान गर्छ भने नम्बर 1, नदीले जता जताबाट बहाव जहाँ जता जता बाटो बनाए पनि त्यसैलाई थायी सिमाना मान्ने भन्ने छ। अर्को के हुन्छ भने जस्तो कहिले किसानहरूको जमिन, एउटा देशको किसानको जमिन पाल्नतिर पारिदियो, कुनै बेला थायी प्रशासनिक भवनहरू हुन्छ, कुनै त्यस्ता महत्त्वपूर्ण चाहिँ त्यस्ता खाले संरचनाहरू अर्को देशतिर लगिदियो भने अनि त्यसपछि किन्ने साटफेर गर्ने हुन्छ, किन्ने अथवा जमिन साटफेर गर्ने किन्ने हुन्छ। त्यसरी यिनीहरू यहाँ यिनीहरूमा कहिले पनि विवाद हुँदैन, यिनीहरूले एउटा थायी संयन्त्र बनाएको छन्। त्यसरी चाहिँ समस्या समाधान हुन्छ भने हाम्रोमा किन हुँदैन त? नेपालमा नारायणी नदीले वर्षौँ यो समस्या ल्याउँछ, क्रस होल्डिङ किन हुँदैन भन्ने बारेमा कुरा गर्दा विज्ञहरूले के भन्छन् भने 1950को सन्धि हाम्रो लागि बाधक बनेको छ। 1950 सन्धिलाई हामीले रिभ्यू नगर्दासम्म अर्को कुनै सन्धि गर्न सक्ने हामीसँग प्रावधान छैन। त्यसैले 1950 सन्धि रिभ्यू गरौँ भनेर नेपालले बारम्बार भनेको, त्यसमा पनि भारत मान्दैन। त्यसपछि चाहिँ अर्को इपिजी, नेपाल र भारतका एउटा चाहिँ प्रबुद्ध बुद्धिजीवीहरू बसेर एउटा चाहिँ यो समस्या, बोर्डर समस्या समाधानको एउटा चाहिँ उनीहरूले बाटो पहिचान गरेका छन्। त्यसको प्रतिवेदन नेपालले बुझेको धेरै भइसक्यो, इन्डियाले मान्दैन, स्पेसली मोदीले मानेको छैन। किनभने त्यसमा यो क्रस होल्डिङको अकुपेसनको मात्रै छैन, अकुपेसनको त्यसमा लिपुलेख त्यो सबैको छ त्यसमा। त्यो हुनाले चाहिँ भारतले नमान्नाले यो समस्या बारम्बार आएको हो भन्ने छ होइन। यसरी नेपालको तराई क्षेत्रमा नारायणी नदीले बहाव बदल्दा बाटो बदल्दा जमिन यताउता हुने समस्या र लिपुलेख कालापानीको समस्या एउटै होइन। लिपुलेख कालापानीको अकुपेसन हो, वान साइडेड इन्डियाले गरेको हो, इन्डियाको राज्य लेभलले गरेको हो भने तराईमा जुन चाहिँ प्रधानमन्त्री बालेन शाहले इङ्गित गर्नुभएको जुन तराईको छ जमिन यताउता भएको, त्यसमा राज्य लेभलले गरेन, त्यहाँ प्रकृतिको कारणले होइन। त्यसमा चाहिँ इन्डियाले इपिजी नबुझ्नाले, त्यसमा पनि इन्डियाले 1950 सन्धि रिभ्यू गरेर नयाँ तरिकाले जाऊँ भन्दा नमान्ने कारणले आएको कुरा हुन्। त्यसैले यो चाहिँ तराईको क्रस होल्डिङ अकुपेसनलाई अकुपेसनसँग साट्ने जस्तो कुराकानी गर्नुहुन्न, हामीले यो आत्मघाती कदम हुन्छ। त्यसैले क्रस होल्डिङ अकुपेसन र occupation they are never the same.